बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 7 गते बिहिबार, तदनुसार ईस्वी सन् 2026 मे 21 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्ष अनलाथ्व आज पञ्चमी तिथि दिवा 2:16 पछि षष्ठी, पुनर्वसु नक्षत्र बिहान 9:53 सम्म, त्यसपछि तिस्या गण्डयोग दिवा 4:40 पछि वृद्धि, कौलवकरण राति 1:15 सम्म, त्यसपछि बालव दिवा 2:16 सम्म, उपरान्त तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्षल दक्षिण, योगिनी दिशा दक्षिण। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ भने सूर्यास्त साँझ 6:48 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो कुनै पनि विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज विशेष राहुकाल दिउँसो 1:42 देखि दिउँसो 3:24 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:14 देखि बिहान 6:56 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:19 देखि दिउँसो 12:01 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:01 देखि दिउँसो 1:42 सम्म रहनेछ। शुभबार बेला अपराह्न 5:06 देखि साँझ 6:48 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्ने योजना छ भने हजुरहरूले योग्य ज्योतिषीको।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दैछ। आजको दिन थोरै मानसिक तनाव बढ्छ कि भन्ने दिन हो। त्यसैले काम कार्य व्यावसायिक क्षेत्रमा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। यद्यपि मेहनत गरे अनुसार तपाईँले सामान्य परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ र आज विशेष आफन्त परिवारजनका कुनै पनि समस्याका लागि समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ। आजको दिन विशेष काम कार्यको क्षेत्र सामान्य गतिमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। व्यवसायी वर्गहरूले कारोबार लेनदेन जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु पर्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले थोरै तनाव दिन सक्छ कि भन्ने दिन हो भने अध्ययन अध्यापनको क्षेत्रमा मध्यम समय रहेको छ। आफ्नो स्वास्थ्यमा पनि विचार पुर्याउनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ भने आज पराक्रमको भावमा चन्द्रमाले गोचर गर्दै गरेको दिन पराक्रम बढ्न सक्ने समय छ। काम कार्य व्यावसायिक सिलसिलामा कुनै छोटो दूरीको यात्रालाई पूरा गर्न सक्ने समय हो भने कुनै नयाँ संकल्प योजनाका साथ काम कार्यको क्षेत्रमा बढ्न सक्नुहुनेछ। परिश्रम अनुसार धनार्जन हुन सक्ने दिन रहेको छ भने आजको दिन कुनै जटिल कार्यमा समेत तपाईले सफलता हात पार्न सक्ने दिन रहेको छ। न्यायिक काम कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने दिन हो भने थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुन सक्नेछन्। व्यवसायी वर्गहरूका लागि समय अनुकूल रहनेछ भने प्रेम पारिवारिक सम्बन्धबाट साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रमाले तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभाव बढ्दै जानेछ। कतिपय काम कार्यहरू बोलीले नै सम्पादन गर्दै बढ्न सक्ने दिन पनि हो भने आज अवसरहरूको सही पहिचान गरेर बढ्न सके लाभ प्राप्ति हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूको धारणालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन व्यापार व्यवसायको क्षेत्रमा आफ्नो व्यावसायिक पक्षलाई अधिक प्रचार प्रसार गर्दै बढ्नका लागि दिन सकारात्मक रहेको छ। धनको उपयोग हुन सक्ने दिन रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक देखिएको छ। परिवार आफन्तजनहरूबाट साथ सहयोग जुट्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि अभिरुचि बढ्न सक्ने दिन रहनेछ। यसरी हेर्दै गर्दा समग्र दिन फलदायी नै बन्दिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आज चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दैछ। आफ्नै राशिमा चन्द्रमाले गोचर गर्दै गर्दाखेरि तपाई कुनै पनि काम चिताउनुहुन्छ, संकल्प बुन्नुहुन्छ भने आगामी दिनमा ती कुराहरू क्रमशः पूरा हुँदै जानेछन्। तर मन थोरै अस्थिर पनि रहन सक्छ कि भन्ने दिन रहेको छ। अन्न वस्त्र आदि लाभ प्राप्तिको योग बनेको छ भने आजको दिन विशेष आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने दिन पनि हो। जीवनशैलीमा सकारात्मक परिवर्तन आउन सक्ने समय छ। आजको दिन विशेष राम्रा व्यक्तित्वहरूसँग संसर्ग बढ्न सक्ने दिन रहेको छ। नयाँ कामको थालनी गर्न सक्नुहुनेछ भने परिश्रम अनुसार उपलब्धि प्राप्ति हुन सक्ने दिन पनि हो। पारिवारिक साथ रमाइलो भेटघाटमा पनि समय जुट्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि दिन सकारात्मक रहनेछ। पढाइको क्षेत्रमा पनि आज अनुकूल परिणामका साथै अतिरिक्त क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सकिनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रमाले तपाईँको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा गोचर गर्दैछ। त्यसैले नचाहँदा नचाहँदै कहीँ कतै गलत क्षेत्रमा लगानी भइदिन सक्छ कि ती कुराहरूमा विचार पुर्याउनु पर्ने समय रहनेछ। आजको दिन विशेष कुनै काम निर्णयहरू लिँदै गर्दाखेरि थोरै सतर्क रहँदाखेरि राम्रो हुनेछ। दैनिकी जीवनचर्यामा भने तपाईँले मेहनत गरे अनुसारको सामान्य परिणाम प्राप्त गर्न सक्ने समय हो, तर नयाँ क्षेत्रमा बढिहाल्नु त्यति लाभदायी चाहिँ देखिएको छैन। आजको दिन विदेशमा रहेर काम गर्नेहरूले मध्यम लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आफन्त परिवारजनहरूबाट पनि आज थोरै टाढा हुनुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूले कारोबारका कुराहरूमा बढी सतर्कता अपनाउँदा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि थोरै अध्ययन खस्किन सक्छ कि भन्ने दिन हो। विशेष त्यो कुरामा ख्याल गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सकारात्मक योजनाका साथ दिनको सुरुवात गरेर बढ्दाखेरि राम्रो हुनेछ, किनभने चन्द्रमाले तपाईको राशिबाट 11औं भाव अर्थात् आर्जनको भावमा गोचर गर्दैछ। कुनै महत्वाकांक्षी योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन अपुरा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नेछ। तपाईले प्रयास गर्नुहुन्छ भने थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज बोलीमा सकारात्मक प्रभाव बढ्दिनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो। साथीभाइहरूबाट राम्रै साथ सहयोग प्राप्त हुनेछ। व्यवसायी वर्गहरूका लागि उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने पारिवारिक जनहरूबाट साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि आज अध्ययन अध्यापनको क्षेत्रमा राम्रै जोस जागर बढ्न सक्ने दिन छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष कर्म भावमा चन्द्रमाले गोचर गर्दैछ। आज काम कार्यको योजना अनुसार जीवनशैली थोरै व्यस्त रहन सक्छ कि भन्ने दिन देखिएको छ। यद्यपि गरेका कामहरूले परिणाम दिन सक्ने दिन रहेको छ, किनभने कार्यसिद्धिको योग रहेको दिन हो। कामप्रतिको लक्ष्य प्राप्त हुन सक्ने समय छ। आजको दिन तारिफयोग्य कामहरू सम्पादन गर्दै बढ्न सक्नुहुनेछ, तर जिम्मेवारीहरू चाहिँ थपिन सक्ने समय पनि छ। केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा पुग्न सक्ने समय रहेको छ। आजको दिन विशेष आर्थिक लाभ प्राप्त हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा उत्तिकै सक्रियतापन बढ्नेछ भने परिवारका अग्रजनहरूको मार्गदर्शन लिएर अगाडि बढ्नु आवश्यक छ। पढाइको क्षेत्र अनुकूल गतिमा नै बढ्न सक्ने देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट भाग्य धर्म भावमा गोचर गर्दैछ। कुनै धार्मिक कार्यको योजनाहरू बन्न सक्ने दिन रहेको छ भने क्रमशः तपाईँको भाग्यले तपाईँलाई साथ दिनेछ। यो भन्दै गर्दाखेरि एकै दिनमा ठूलो उपलब्धि प्राप्ति हुने चाहिँ होइन, तर मेहनत गर्दै बढ्नुहुन्छ भने दिन तपाईँको पक्षमा बनिदिनेछ। महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने अझै पनि घरका अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्नु आवश्यक रहेको छ। तपाईँको कार्य योजना अनुसार जीवनशैली अलिक व्यस्त रहन सक्छ कि भन्ने दिन रहेको छ। यद्यपि अवसरहरू प्राप्त गर्न सक्ने समय छ, तर अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर भइ नसक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक नै देखिएको छ। छोटो दूरीको लाभदायक योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आजको दिन मन आज त्यति राम्रो देखिएको छैन। मन चञ्चल रहन सक्ने दिन हो। केही पुराना घटनाहरूले मनलाई उथलपुथल बनाउन सक्छ कि भन्ने दिन रहेको छ। मानसिक बेचैनी पनि रहन सक्ने दिन देखिएको छ। शरीरमा आलसीपन छाउन सक्ने समय छ भने यसै भय त्रास बढ्न सक्ने दिन हो। त्यसैले तपाईँले दिनलाई सकारात्मक बनाउनका लागि आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहनेछ। सामान्य काम कार्यको क्षेत्रमा पनि धेरै समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ भने व्यवसाय कारोबार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु आवश्यक रहेको छ। विश्वास गरेकाहरूले कहीँ कतै धोका दिन्छन् कि भन्ने दिन रहेको छ। प्रेमिल वर्गका लागि सानो गल्तीले पनि एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अनुसन्धानमूलक पढाइको क्षेत्रमा हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आफ्नो सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन हो भने आज व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन रहेको छ। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन हो भने प्रेम दाम्पत्य सम्बन्धमा आज विशेष सम्बन्धलाई राम्रो बनाउँदै बढ्न सक्ने दिन रहेको छ। काम गर्ने शैलीले अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि हो भने चिर परिचित व्यक्तिहरूसँग नजिक नै भेटघाट गर्ने अवसर पनि प्राप्त हुन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा लाभ प्राप्तिको दिन बनिदिनेछ भने आज दैनिकी आय आर्जनमा पनि वृद्धि हुन सक्ने दिन हो। काम वा व्यापारको सिलसिलामा लाभदायक यात्रा हुन सक्ने समय छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति आकर्षणपन पनि बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूले आज केही थोरै सृजनात्मक कार्यहरू पनि गर्ने अवसर प्राप्त गर्न सक्ने समय देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष छैटौं भावमा चन्द्रमाले गोचर गर्दैछ। कुनै न्यायिक मुद्दा मामिला आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा शुभ खबर प्राप्तिको योग बन्दिनेछ। आज खरिद बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण योजना कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन पनि हो भने आज सकारात्मक सही समयमा निर्णय लिएर बढ्न सक्ने दिन हो। पुरुषार्थीपनले सबैलाई उछिन्दै आफू अग्रसर भइन सक्ने दिन रहेको छ भने आज भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने समय हो। चुनौतीको सामना गर्न पछि नहट्नुहोला, शत्रु पछि पर्न सक्ने दिन रहेको छ भने आज वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि लाभ प्राप्तिको योग बन्दिनेछ। आर्थिक थोरै अनावश्यक खर्चमा ध्यान दिनुपर्ने समय हो भने आजको दिन विशेष व्यावसायिक क्षेत्रबाट अनुकूल परिणाम प्राप्त गर्दै बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्तिको योग छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने पञ्चम भावमा चन्द्रमाले गोचर गर्दैछ। आज विशेष कार्य सिद्धिको योग रहेको दिन हो भने विशेष महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज केही सृजनात्मक कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो। आफ्नो सन्तानका लागि थोरै समय निकाल्नुहोला, आवश्यकताहरूलाई पूरा गर्दै बढ्नुहोला। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। आजको दिन निकट भविष्यलाई राम्रो बनाउन नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि हो। कुनै तनाव समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्ने समय रहेको छ भने सामाजिक धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा खटपट चलिरहेका थिए भने ती कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। व्यावसायिक परिणाम प्राप्ति हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि गुरुजन साथीभाइहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज थोरै मनोरञ्जनका कुराहरूमा कहीँ कतै सरिक हुन सक्छ कि भन्ने दिन रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।